हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले लिएर आएका छौँ यहाँनिर मकैको ढेँडो अनि त्यसपछि काउली र सिमी अनि यो चाहिँ बफको सुप है, याकुला मिक्स भएको। याकुला मिक्स भएको होइन, धेरै जस्तो चाहिँ याकुला नै छ। ल खामामा सेलाइ जान्छ। तपाईँलाई हालिदिनुपर्छ कि त्यहीँबाट चोपेर खानुहुन्छ? घिउ खाने हो र तपाईँ?
घिउ खान्न, योसँग त अलि मिल्दैन, उसँग मात्रै हो।
अँ त नि, ल लिउँ है त। फास्ट सेलाउने के यो है मकैको। खुर्सानी खानुहुन्छ?
भयो म त।
तामाको अचारमा पल्की गएर यो डल्ले खुर्सानी खानु मन लाग्दैन मलाई। खानु नजाने जस्तो भयो त आज त।
मुर्दा हाल्यो।
धान रोप्ने सिजन होइन रामा यो त अहिले हो नि है? धान रोप्ने सिजन हो नि है?
अब सुरु भयो, हिजोदेखि सुरु भयो धान रोप्ने सिजन।
हाम्रो गाउँतिर रोप्छ र धान? रोप्दैन होला है, कोदोहरू मात्रै रोप्छ होला कि धान पनि रोप्छ? खेतमा त रोप्छ कि माथि घरतिर के?
रोप्दैन, बम खेत त सबै बाँझो छ अनि तल रामबजारमा बेसी बेसीमा रोप्छ क्या।
रामबजार पनि राम्रो नि तर आयामा। आज त तातो तातो खाइदिएको छिटो छिटो।
घाँटी नै पोलेको भने
त्यो
गर्मी भयो त के खानु सक्नु, अहिले त अलिक शीतल छ नि त आज त है।
त्यो घाँटी पोल्दाखेरि पानी खाइहाल है।
किन आमा घाउ हुन्छ भनेर
म त त्यो जुनाको मामला त्यस्तो भए त डराउँछ क्या, घाँटीमा तातो भयो भने।
तपाईँलाई पुग्छ ढेँडो?
ऊ त्यहाँ पनि छ, मलाई त पुग्छ, म ठिक गरिहालेको म त अर्को लिएर।
मासु ठिक्क पाकेछ है।
ठिक्क भएको प्याक्क नि भयो होइन।
पेपर चाहिन्छ। मिठो भयो है काउली, तर छिटो बिग्रिने यो काउली त आयामा।
के
बरु सिमी जस्तोको तस्तै छ, काउली चाहिँ अलिअलि कालो भइहाल्ने क्या।
काउली लिँदाखेरि यहाँको लोकल लिनुपर्छ कि
कसरी थाहा पाउने र लोकल र त्यो उस भनेर? एउटै त हुन्छ।
थप इन्डियाबाट ल्याएको यहाँको चाहिँ ताजा हुन्छ, उहाँबाट ल्याएको चाहिँ अलिक बिग्रिएको हुन्छ क्या, यसरी कालो कालो भइरहेको हुन्छ क्या।
ल्याउँदा त राम्रै थियो, थुप्रो दिन भयो नि त ल्याएको।
हो
हामी फेरि दुईजनालाई एउटा काउली ल्यायो भने नि आयामा 4-5 छाक पुऱ्याउनु पर्छ, पुग्छ क्या, त्यति नै धेरै हुन्छ नि त।
त नि।
अनि फेरि डेली खानु मन लाग्दैन, जे चिज ल्याए पनि क्या। आफूलाई फेरि सानोतिनोले आँखै लाउन पुग्दैन होला जस्तो लाग्छ, अनि ठुल्ठुलो छाने अनि धेरै हुने क्या। आमाको पनि त्यस्तै छ, मेरो पनि त्यस्तै छ बानी। 13 नम्बर वडा नम्बर भनेको कहाँ हो र आमा? 13 नम्बर वडा नम्बर भनेको
13 नम्बर उता छिन्डाँडातिर हो नि,
छिन्डाँडा भनेको कहाँ हो रे त्यहाँ?
तल भेडी फारमतिर, एयरपोर्टतिर कि नयाँ एयरपोर्टतिर।
ए नयाँ एयरपोर्ट कतातिर छ र सब्जी मन्डी त्यहाँ? कमेन्ट गर्नुभएको थियो कि नयाँ के अरे त्यही 13 नम्बर वडाको सब्जी मन्डीमा चाहिँ पाउँछ अरे क्या त्यो यहाँको हाम्रो लोकल खरबुजा क्या आमा।
मैले त त्यता त सब्जी मन्डी देखेको छुइनँ त।
13 नम्बर, 13 नम्बर गाउँखोलातिर पऱ्यो कि माथि पनि 12 नम्बर हो के अरे? म त 13 नम्बर त चिन जस्तो लाग्थ्यो। हाम्रो पनि पहिला 13 नम्बरै हो नि त, यो नयाँ गाउँदेखि यता के।
त्यसो भए होला। सब्जी मन्डी चाहिँ कहाँ छ र? म देखेको छुइनँ। नयाँ खोलेको छ भने कुनै, किनभने म त त्यतातिर पहिला पहिला रनिङहरू गइरहेको थिएँ नि त है, छैन क्या त्यतातिर। त्यहाँ पाउँछ अरे के, डेली ल्याउँछ अरे।
त्यहाँ त गाउँ खोलाको के अरे अस्ति त्यो खोलाको जग्गै देखाएको थियो कि। आमा आमा रणसङ्ग्रह।
साह्रो मिठो हुने है
त्यसो भए त यता माटोपानीतिर पो जानु पर्ला जस्तो छ त्यो खोज्न त।
माटे पानी। मैले अस्ति भेटा होइन, 4-5 वटा ल्याउँछु सक्कै नसकी बोकेर भनेर गएको थिएँ, नाम निशाना केही पनि भेटाएन।
भेटाउँदैन सिद्धिमिति त, त्यो सिद्धिँदै पनि आयो।
केटाकेटीहरूलाई स्कुलबाट आउँदाखेरि गर्मीमा स्वादै हुन्छ नि त है, आँपहरू लिचीहरू भन्दा के।
हाम्रो लिची त बेसरी खरो हो के रे।
यस्तो गर्मी छ रुगा लागेर है, के भएको
ए
रुगा लाग्ने, टन्सिल हुने
त्यो उसमा एउटा डाक्टरले जनाउँदा के 75-77 जिल्ला भरि नै त्यो डेङ्गु फैलिएछ अरे के।
अहिले
अहिले पानी आएबाट त्यो त पानीमा हुने चिज हो नि त, त्यो डेङ्गु त नियन्त्रणमा ल्याउँदैछ भन्दै के भनौँ छैन त।
हो होला। यस्तो गर्मी छ नि त, गर्मीमै त आउने हो है। ल हामीले चाहिँ खाइसक्यौँ है। अब चपारा खाइयो कि कसरी खाइयो त्यो चाहिँ अब मैले हेरेको छुइनँ है, त्यसमा केही नभन्नु होला, किनभने चपारै खाइन्छ के निल्नै त सक्दिनँ नत्र म त, अनि खुत्रुक खुत्रुक त।
त नि एकचोटि त सघाउनै पर्छ नि, त्यतिको नर्ला त जान्न।
ल यो चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।